स्कुलभित्र लागिरहेको छ।
यहाँबाट हान्नु पर्दैन क्या।
ए दाइ 90% निभ्यो, अब हामी फर्किँदा।
आगो लागि चाहिँ यतापट्टि यो बायाँपट्टि उत्तरपट्टिको बेल्टमा एउटा काठको गोदाम छ। त्यो गोदाममा चाहिँ अनायासै आगो लाग्यो भन्ने हामीलाई सूचना आएको छ, हाम्रो जानकारी त्यो छ। र त्यो सँगै यो जोडिएको यो लोयला सेकेन्डरी स्कुलको भवनमा चाहिँ आगो सल्केको अवस्था छ। अहिलेसम्म भौतिक क्षति भए तापनि मानवीय क्षति चाहिँ भएको अवस्था छैन।
स्कुलमा कुनै विद्यार्थी त छैनन्?
छैन,
अनि काठको गोदाममा
त्यहाँ पनि कुनै मानवीय क्षति भएको पनि छ।
आगो लागि कसरी सुरु भयो केही जानकारी छ?
त्यसको हामी अध्ययन, हामी त्यसको अनुसन्धान गर्दैछौँ।
अनि यो कति समयमा यो उद्धार र अथवा चाहिँ यो आगलाई नियन्त्रणको लागि प्रयास भयो?
अब हामी तत्काल घटनास्थलमा आयो, सूचना प्राप्त गर्ने बित्तिकै तत्काल हामीले दमकलहरूलाई पनि खबर गऱ्यौँ। दमकलहरू आएर हामीले चाहिँ अग्नि नियन्त्रणको जुन कामहरू गऱ्यौँ, दमकलको प्रयास गऱ्यौँ। त्यसपछि हामीले पनि आफ्नो सेक्युरिटी फोर्सहरू सबै उपस्थित भएर हाम्रो पहलबाट पनि नियन्त्रणको कामहरू गऱ्यौँ।
गोदामको मालिक हो।
हजुर हजुर।
ए, कसरी आगो लाग्यो केही थाहा छ?
आगो लागेको म अघि 1:30 बजे 1:45 बजे आएको थिएँ यहाँभित्र।
हजुर।
यो 3जना 4जना फुच्चाहरू त्यहाँ कुना खेलिरहेको थिए।
ए
अनि आएर मैले लखेटेँ, लखेटेर बाहिर पठाएँ। बाहिर पठाएर फेरि भित्र जाँदाखेरि भित्र गएको अनि यहाँ धुवाँ देखियो क्या।
ए सानो धुवादेखि यति धेरै आगो लाग्ने चाहिँ अवस्था कसरी बन्यो के थाहा छ हजुरलाई?
त्यो त थाहा नै भएन, म भित्र पसेँ।
केही सर्ट हो कि
सर्ट त्यहाँ केही पनि छैन।
त्यस्तो आगो लाग्नु बच्चाहरूले के आगो बच्चाहरूले हो
त्यो बच्चाहरूले फर्निचर होइन, यो त गोदामबाट भन्सारबाट सामान ल्यायो, त्यहाँ मुनिको काठहरू राख्ने हो क्या।
के फर्निचरको नाम के छ? भनेको भन्सारको स्टोर गर्ने
भन्सारको स्टोर होइन, मैले ल्याएर राख्ने हो।
क्षति?
भनेको कस्तो प्रयोजनका काठहरू चाहिँ यहाँ हुन्थे?
त्यही त्यो सामान आएको प्याकिङको काठहरू
अनि त्यो तपाईँ कति क्षति छ त?
ऊ यहीँ छैन, यहीँ छैन हो।
यस्तो काठ हो, कति क्षति छ त हजुरको?
अब के क्षति कति अनगिन्ती सबै डुबिहाल्यो नि।
3:21मा हामीलाई फोन मार्फत 3:21मा आगलागी भयो भनेर खबर आएको थियो। हामी त्यहाँबाट 3:25मा मुभ भएर बाटोको जाम बाहेक, ट्राफिक जाम बाहेक हामी इन टाइममा आइपुगेका छौँ।
हाम्रो 4वटा दमकल परिचालन भएको छ, 3वटा ट्याङ्कर परिचालन भएको छ र अन्य सुरक्षा निकायका पनि दमकलहरू परिचालन भएको छन्। अहिले यो काठ गोदाम ईश्वर कार्कीले सञ्चालन गरेको काठ गोदामबाट आगो ताप्ने क्रममा लिकेज भएर त्यसपछि त्यो फैलिएर यहाँ क्षति भयो। काठ गोदाममा
के लिकेज भएको सर?
आगो एकबाट अर्को ठाउँमा सल्केको, काठबाट आगो ताप्दै गरेको भन्ने प्रारम्भिक कुरो आएको छ हामी कहाँ।
कारण चाहिँ के हो आगो लागेको? कसले तापेको?
त्यहाँ स्थानीय वहीँ सञ्चालकहरूमध्ये कसैबाट काम गर्ने अथवा कसैबाट ताप्दाखेरि अब अर्कोमा सल्क्यो, सल्केबाट बढ्यो भन्ने कुरो आयो। त्यसपछि हामीले काठ गोदाममा नियन्त्रण गरिसकेपछि यो लोयला स्कुलको प्रि-5 बिल्डिङमा सरेको थियो। त्यो सरेको पनि माथि नै मान्छे गएर सम्पूर्ण सुरक्षा निकाय काठमाडौँ महानगरपालिकाका 4वटा दमकलले नियन्त्रण गरिसकेको अवस्था छ। हाम्रो मानिसहरू भित्रै प्रवेश गरिसकेका छन्। अहिले त्यहाँ कुलिङ गर्ने काम भइरहेछ।
भौतिक र मानवीय क्षति?
मानवीय क्षति छैन, भौतिक त अब पेपरहरू फर्निचरहरू जलेको छ। अब बिल्डिङको केही भागहरू पनि क्षति भएको छ, भित्र इन्टरनल भागहरू क्षति भएको छ। त्यस्तो अन्य मानवीय क्षतिको कुरो आएको छैन।